आजभोलि चाहिँ यहाँ चिसो सुरु भयो। चिसो सुरु भएर चाहिँ हैरान छ, घामै लागेको छैन, पुरै बादल लागिरहेको छ यस्तो। गर्मीमा यो पातहरू चाहिँ हरियो हुन्थ्यो के अरे, अहिले चाहिँ यो पात झर्नको लागि यस्तो पहेँलो भएको छ। चिसो त्यस्तै छ, हावा चलिरहेछ। हावा चलेर यहाँ रुखको पातहरू पनि सब झरिरहेछन्। आहा, यहाँ हेर्नु त, पात झरेर यस्तो भएको छ। पनि पानीमा पनि पात झरेर कति राम्रो देखिएछ। यहाँबाट पानी झरिरहेछ, राम्रो देखिएछ यहाँ ठ्याक्क। हेलो, नमस्ते अनि स्वागत छ सम्पूर्णलाई। के छ, सन्चै आरामै हुनुहुन्छ होला? म पनि ठिकठाकै छु। आजभोलि चाहिँ यहाँ चिसो सुरु भयो। चिसो सुरु भएर चाहिँ हैरान छ, घामै लागेको छैन, पुरै बादल लागिरहेछ यस्तो, पानी पर्ला जस्तो जस्तो गरिरहेछ। चिसोमा चाहिँ साह्रै हुने। अब चिसोले गर्दाखेरि चाहिँ आजभोलि कोठाबाट पनि बाहिर निस्किन मन नलाग्ने, त्यही भएर आज चाहिँ धेरै दिनपछि कोठाबाट निस्केर चाहिँ हिँड्दैछु, कता कता हुन्छ। अस्तितिर चाहिँ गर्मीमा यो पातहरू चाहिँ हरियो हुन्थ्यो के अरे, अहिले चाहिँ यो पात झर्नको लागि यस्तो पहेँलो भएको छ। रुखहरूको कलरै कस्तो कस्तो देखिएछ। उतातिर पनि यस्तो पुरै पहेँलो, यतातिर पुरा पात झरेर यस्तो छ। नेपालतिर भए सोटर सोरेर मलमा हाल्नुहुन्थ्यो, के गर्ने, यहाँ चाहिँ यस्तो छ। रुखको कलरहरू नै कस्तो देखिएछ, पुरै पहेँलो देखिएछ रुख। त्यसमाथि झन् आज त हावा चलेर यहाँ किसिम छ, चिसो त्यस्तै छ, हावा चलिरहेछ। हावा चलेर यहाँ रुखको पातहरू पनि सब झरिरहेछन्। यतातिर पुरै पहेँलै छ रुखको पातहरू। आहा, यहाँ हेर्नु त, पात झरेर यस्तो भएछ। अहिले चाहिँ म हिँड्दा हिँड्दै यो पार्कभित्र आइपुगेँ, पार्क छेउमा आइपुगेँ। अब यो पार्कभित्र जान्छु। यहाँ पनि पात झरेर किसिम छ। यो आजभोलि चाहिँ सिजनै यो रुखको पात झर्ने, तर नजारा त राम्रो देखिएछ। सबै एकै नासे छ नि पहेँलो। अस्ति अस्ति हरियो एकै नासे हुन्थ्यो, अहिले चाहिँ पहेँलो एकै नासे भएर नजारा चाहिँ राम्रै देखिएछ। हेर्नु त अहिलेको आजभोलिको नजारा। यही पार्कभित्रै घुम्दैछु। यहाँ टक्क पानीको पोखरी पनि रहेछ पार्कभित्र। यहाँ पनि पानीमा पनि पात झरेर कति राम्रो देखिएछ। यहाँबाट पानी झरिरहेछ, राम्रो देखिएछ यहाँ ठ्याक्क। यताउता जताततै मान्छे हिँड्ने बाटो, ठ्याक्क यो पार्कभित्रको चोकमा चाहिँ यो बनाइदिएको रहेछ। यहाँ चाहिँ पानी झर्ने, यो पनि राम्रो देखिएछ। ल है साथी हो, अहिले रोमानियामा धेरै चिसो सुरु भइसक्यो। चिसो सुरु भएर चाहिँ खासै रुमबाट बाहिर चाहिँ निस्किँदैन थियो। आज चाहिँ कति रुममा मात्र बस्नु भनेर यसो बाहिरतिर घुमौँ भनेर यहाँ पार्कमा आएर बसिरहेको छु। आजभोलि चाहिँ चिसो भएर, चिसो सुरु हुने भएसँगै यो रुखको पातहरू चाहिँ सब झर्ने, तर सबै एकै नासको भएर चाहिँ राम्रै देखिरहेछ। यतातिर पातहरू यस्तो छ। नेपालमा भए यसो यो सोरेर ल्याएर बाख्रा गोरुहरूलाई हाल्दिन, अनि न्यानो पनि हुने, मल पनि हुने। नेपालतिर सोटर सोरेर मलमा हालेको याद चाहिँ आयो। यो सोटर, यो पातहरू देखेर चाहिँ यति बाक्लो खसेको छ कि सब पहेँलो कि। आजभोलिको नजारा नै यस्तै सब पहेँलो भएर चाहिँ सब एकै नासे भएर होला, फेरि राम्रो त राम्रो पनि देखिएछ। अनि त्यही भएर एकछिन यहीँ पार्कमा भुल्नु पर्यो भनेर पार्कमा बसिरहेको छु। यो चारैतिर यस्तै पहेँलो छ। पार्कमा आयो, बस्यो, टाइम पास गर्यो, यस्तै छ, बितिरहेछ दिनहरू यसरी नै। अब चिसो सुरु भयो। नेपालतिरबाट आउँदै हुनुहुन्छ भने चिसोको कपडाहरू पनि लिएर आउनु होला। अब चिसो सुरु भइसक्यो रोमानियामा।
फेरि चिसो मात्र हुन्छ भनेर चिसोको मात्र कपडा बोकेर नआउनु होला, गर्मीको पनि बोकेर आउनु होला। भोलि पर्सि गर्मी पनि हुन्छ, चिसोको गर्मीको बराबरै लिएर आउनु होला। ठिक छ बस्नलाई घुम्नलाई। यसरी पार्कमा आयो, टाइम पास गर्यो, यताउताको नजारा हेऱ्यो, दिन बितायो, समय गएको चाहिँ थाहा हुन्न है यहाँ रोमानियामा। अब पैसा कमाइ धमाइ भनेको त्यस्तै हो, टाइम पास चाहिँ मजाले हुन्छ। ल आज पार्कमा बसी बसी टाइम पास गर्यो। पार्कमा बस्दा बस्दै पानी पनि पर्दैछ, त्यही भएर अब रुमतिर लाग्छु होला। पार्कमा बस्यो, टाइम पास भयो। आज फेरि पानी पर्ने दिन, हिजो अस्ति अलिअलि घाम लागिरहेको थियो, त्यतिखेर निस्किएन रुमबाट। आज चाहिँ पार्कतिर जानु पर्यो, कति रुममा बस्नु भनेर पार्कमा आएको, आजै पानी पर्ने भयो। पानी पर्यो अनि त्यही भएर म चाहिँ पार्कबाट निस्किन लागेँ। आजको दिन पनि गयो, अब रुमतिर लाग्छु म चाहिँ। अब निस्केँ म यहाँबाट। आज यही सोतर यो पहेँलो रुख हेरेर दिन बितायो, टाइम पास गर्यो। अब चाहिँ म रुमतिर लागेँ। पार्कबाट निस्केँ अनि त्यसपछि म चाहिँ यतातिर हिँडिरहेको छु अहिले। फेरि अहिले पानी पर्ने चाहिँ अलिकति बिडो हो, एकछिन यतातिर चाहिँ घुमेर बल्ल रुमतिर लाग्छु होला। यतातिर चाहिँ होटेल एरिया हो, बेलुकीतिर चाहिँ पुरा प्याक हुन्छ। अहिले दिउँसो भएर चाहिँ खासै मान्छे छैन। यहाँ पानी परेर यस्तो चिसै छ। यतैतिर एकछिन घुम्छु अनि त्यसपछि बल्ल रुमतिर लाग्नु पर्ला। यतातिरको भिडियो पहिला पहिलाको भिडियोमा पनि हालेको थिएँ यतातिरको भ्यूहरू चाहिँ। यतातिर जे होस् घुम्नलाई ठिकै हुन्छ। अहिले त मान्छे खासै हुँदैन, बेलुकी 4-5 बजेपछि चाहिँ यतातिर मान्छेको भिडभाड एकदमै हुन्छ, पुरै फुल हुन्छन् यिनी होटेलहरू। यतातिर चारैतिर होटलै होटेल छन्। ल म चाहिँ ठ्याक्क यहाँ आइपुगेँ। आज चाहिँ अँध्यारो भएर भिडियो पनि खासै क्लियर आएन, बादल लागिरहेछ। यो सब यतातिर यो कुना कुनामा सब होटेलहरू हो। यहाँ यतातिर पनि सब होटेल। यहाँ चाहिँ मान्छे टन्नै रहेछन्। यहाँ बिचमा चाहिँ पार्क जस्तो छ, यहाँ मान्छे बस्ने, खेल्ने, घुम्ने। यहाँ चारैतिर होटेल हो। अनि यतातिर चाहिँ मान्छेहरू खेल्ने, घुम्ने, बेला बेला मेलाहरू लाग्ने यतातिर। यहाँ म चाहिँ ठ्याक्कै यहीँ आइपुगेँ। अब एकछिन यतातिर घुम्छु अनि बल्ल रुमतिर लाग्छु। पानी परेर बादल लागेर धमिलो भएर भिडियो पनि खासै क्लियर आएन। हुन त अब त्यही अनुसारको क्यामेरा पनि हुनु पर्यो, के गर्ने। यो भिडियो चाहिँ बनाउनु मन लाग्छ, क्यामेरा स्यामेरा किन्न सकिन्न। यो साधारण एउटा आफूले चलाउने मोबाइलबाट गरिरहेको हुन्छु जहिले पनि भिडियो। क्यामेरा चाहिँ कहिले किन्न नसकिने भयो। अब यस्तै मोबाइलबाट काम चलाउँदै हिँड्नेछ। त्यही भएर यो मौसम अनुसार अलिक घाम भएको भए क्लियर आउँथ्यो होला भिडियोहरू। घाम छैन, बादल लागिरहेछ, भिडियो पनि अँध्यारो आइरहेछ। तपाईँहरू हेर्नेहरूलाई पनि कस्तो कस्तो लाग्छ होला यो भिडियोहरू हेरेर चाहिँ। लौ त पार्कतिर यताउता घुम्दा घुम्दै आजको दिन पनि बित्यो। अब रुमतिर पनि जानु पर्यो, पानी पनि बिरो भयो, फेरि पानी पर्ला जस्तो छ। फेरि अब रुमतिर लाग्नु पर्यो। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। अब अहिले चाहिँ यो पात झरेर पुरै पहेँलै छ के अरे, अब अर्कोचोटि चाहिँ यो पुरै पातै हुन्न होला, त्यतिखेर चाहिँ भेटौँला। भिडियो आउनु अलिक ढिलो ढिलो भइरहेछ, त्यही भएर त्यतिखेर चाहिँ भेटौँला। रुखको पातभरि सब झरिसक्छ होला अर्कोचोटि भेट्ने बेला चाहिँ। हुन्छ, हस्, आजलाई चाहिँ यतिकै। भिडियो हेरिदिनु भएका सबैजनालाई धेरै धेरै धन्यवाद। हस्, बाई।